हामीले एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, राजावादी, राष्ट्रिय परिवार दल, जसपा, लोसपा नामका पार्टीहरूलाई हामीले समर्थन गर्नुभन्दा अगाडि हामीले भन्न सक्नु पर्यो, त्यो पार्टीबाट मेरो मान्छे मूलवासी मङ्गोलको छोरा कहिले देशको प्रधानमन्त्री बन्छ, कहिले राष्ट्रपति बन्छ, कहिले हाम्रो माग मुद्दा समाधान हुन्छ, कहिले त्यो पार्टीको सभापति अध्यक्ष बाहुन र छेत्रीले गाईको पनि मासु खान्थ्यो, मान्छेको नि मासु खान्थ्यो, बोकाको नि खान्थ्यो, घोडाको नि खान्थ्यो। उसको चारवटा वेद छ, नाटक हो। बाहुन छेत्री कहिले पनि फुट्दैन यो देशमा। बाहुन छेत्री विचार आफ्नो चाहिँ भावनात्मक रूपमा, राजनीतिक रूपमा कहिले फुट्दैन, यिनीहरू एउटै हुन्छ। बाहुन र छेत्री भनेको विदेशी हो, विदेशीहरू जहिले नि मिल्छ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब गर्नुहोला।
यसमा परिवर्तनको नाममा पटक पटकको राज्यको परिवर्तनले खालि त्यही श्री 3 राणा, श्री 5 शाह, श्री 6 बाहुन र छेत्रीलाई राज्य सत्ताको मालिक मात्र बनायो। हाम्रो मान्छे जहिले तै गोठालो हली नोकर बन्ने काम नेपालको बाहुनवादी नीतिले बनायो। त्यसको विरुद्धमा संगठनले बाहुन र छेत्रीको विरोध गरेको होइन। बाहुन र छेत्री हामी जस्तै मान्छे हो। त्यो पहाडमा बस्ने, कन्दनीभित्र जुम्रा खेलाउँदै हिँड्ने त्यो बाहुन छेत्रीको विरोध गरेको पनि होइन। त्यो बाहुन छेत्रीको विरोध गरे हो जो स्याल दरबारमा बसेर देश र जनतालाई लुटी खान्छ, तमाम मूलवासी मङ्गोललाई ठगी खान्छ, भ्रष्टाचार गर्छ, लुट्छ र यो देशलाई कंगाल बनाउँछ। गद्दार गर्ने ती केपी ओली जस्तो नालायकहरू, प्रचण्ड जस्तो हतियारहरू, शेरबहादुर देउबा जस्तो बगबगे कामै नलाग्ने बुर्जुवाहरू, बाबुराम जस्तो डाकाहरू, माधव कुमार नेपालहरू जस्तो बारा पर्सामा मान्छेको जिउँदै नाक कान घाँटी काट्दै हिँड्ने हतियारहरू, झलनाथ खनाल जस्तो सर्प पाल्ने न्युमा राज्यको 70 करोड पैसा कुम्लाएर खाने त्यो चाहिँ भ्रष्टाचारी माफिया तस्करहरू लगायत यी बाहुन र छेत्री दुई चार मुट्ठी भरका यी सामन्ती बाहुन र छेत्रीका नेता भनाउँदाहरूको विरुद्धमा हाम्रो सङ्गठन रहेको छ। र ती बाहुन र छेत्रीद्वारा लिखित आफ्नो भलो कुराको नमुना प्रकाशन केदारमणि 2018मा नेपालको एउटा साहित्यकार कवि राममणि दीक्षित आचार्य बाहुनले यसरी लेखेको छ कि यो देश भनेको जङ्गली स्वाठे भुसतिग्रे पाखे खर्पने डोकेको देश हो नेपाल। भगवान यसै गरी राखिदेऊ, यी सभ्य भए हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्रीमण्डल चुन्ता बाहुन छेत्री हुली चुन्नु, मतवाली कबै नहुल्नु। यसरी उनीहरूको चाहिँ आफ्नो साहित्यिक व्यङ्ग्य मार्फत आफ्नो पुर्खालाई, आफ्नो सन्तानलाई बाँड्ने क्रममा एक दिन साहित्यिकहरूको विमोचन कार्यक्रम थियो। साहित्यकारहरूको भेला गोष्ठी कार्यक्रममा नेवार समुदायको प्रधान भन्ने एकजना थरको एकजना साहित्यकार पुग्नु भएर उहाँले त्यो पर्चा उहाँको हातमा लिएर तपाईँ हामीलाई दिनुभएको छ। यसमा प्रयोग भएको शब्दहरू जङ्गली भनेको पश्चिमको राउटे चेपाङ, स्वाठे भनेको पूर्वको राई लिम्बू, पाखे भनेको भुसतिग्रे र पाखे भनेको पश्चिमको मगर र गुरुङ, डोके भनेको तामाङ शेर्पाहरू, खरपाने भनेको काठमाडौँको नेवारी समुदाय। यसरी चाहिँ उसले जङ्गली स्वाठे भुसतिग्रे खरपानेहरूको देश नेपाल हो भनेर लेखिदियो। हामी को रहेछौँ भन्दाखेरि यो देशको मूलवासी रहेछौँ। आज हाम्रो मान्छेहरू हिन्दू भन्न खुब गर्व गर्नुहुन्छ। हिन्दू जोनै मिन्दु, टुप्पी मिन्दु, रामायण महाभारत पढ्न आउँदैन, गायत्री मन्त्र जप्न आउँदैन। बाहुनले जहिले पनि अछुत, दलित, शूद्र, सीमान्तकृत, अल्पसङ्ख्या विभिन्न चाहिँ नामले न्वारन गरिदियो। त्यही न्वारनमा बसेर गर्व गर्नेहरूले आफूलाई हिन्दू भन्छन्। तर वास्तवमा भन्ने हो भने हिन्दू भनेको बाहुन र छेत्रीको ठगी खाने, मागी खाने हिन्दू भनेको बाद हो, पाकिस्तानको सिन्धु नदीको नाम।
त्यो सिन्धु नदीबाट बाहुन र छेत्रीले नेपालको मूलवासी मङ्गोललाई, भारतको अम्बेडकरवादीहरूको सन्तानलाई, मूलवासीहरूलाई ठग्नको लागि, तिनीहरूको दिमागलाई भुट्नको लागि हिन्दू नामको काल्पनिक धर्म फिजाएर यो देशलाई कंगाल र सुकुम्बासी बनाइरहेको छ। तपाईँले मलाई आज आदिवासी जनजाति, दलित, अल्पसङ्ख्या, मतवाली, भुस्तिग्रे, खर्पाने, पाके, डोखे भनेर त तपाईँ हाम्रो बाबाजीले त भनेको होइन, आफ्नो पुर्खाले पनि भनिदिएको होइन। यो त बाहुनले न्वारन गरिदिए नाम हो। 18औं शताब्दीभन्दा अगाडि खर्पाने भुस्तिग्रे भन्दा पनि हस हजुर भनेर बाहुनलाई ढोक्ने काम गर्यो। 1910 को मुलुकियनले त मतवाली भनिदियो, जातले पायो हातले खायो भनेर खुब गर्व गर्नुहुन्छ हाम्रो मान्छे। मतवाली जाँड रक्सी खाएर नालीमा सुत्ने, मुखमा ज्याएको त्यो अपशब्द बोल्ने, त्यसलाई भन्छ मतवाली। जन्मजात जाँड रक्सी नखाने मान्छे कसरी मतवाली हुन्छ? विदेशी ब्रान्डेड रक्सी खाने, दलाल तस्कर गर्ने, धेरै रक्सी खाएर नालीमा सुत्ने, त्यो बाहुन छेत्री चाहिँ मतवाली नहुने, त्यो मतवाली हुनु पर्दैन। मतवालीमा पनि कस्तो मतवाली? नमासिने मतवाली, मासिने मतवाली, अछुत मतवाली, छुत मतवाली। नमासिनेमा गुरुङ, राई, लिम्बू, मगर, जसलाई ब्रिटिस लाउरेमा बेचिदियो, त्यहाँको कमिसन खाएर बाहुन छेत्री नेपालमा मोज मस्ती गर्यो। त्यस पछाडि तामाङ शेर्पाहरूलाई मासिने मतवाली बनाएर दिनभरि राणाले भरिया जसरी बोक्ने काम गर्यो। अनि नेवारी समुदायको कसाईहरूलाई, कसाई तामाको भाँडा बनाउने ताम्राकारहरूलाई छुत मतवाली बनाइदियो। छुन चाहिँ मिल्ने, कसैको घरभित्र पस्यो भने सुन पानी छर्केर चोखिन मिल्ने बनाइदियो। अनि छुनै नमिल्ने, घरभित्र पस्नै नमिल्नेलाई चाहिँ कसलाई बनाइदियो भन्दाखेरि पहाडको, पर्वतको, कामी, दमाई, सार्की, तराईको डुम, पासवान, मुसार, दास, सडाहरूलाई बनाइदियो र नेवारी समुदायको खड्गी, कपाली, च्यामे, पोडेलाई बनाइदियो। आफ्नै दाजुभाइलाई फुटाउने, आफ्नै दाजुभाइलाई विभेद गर्न सिकाउने त बाहुन र छेत्री हो, हिन्दूवाद हो। हिन्दूले त मान्छेको जन्म कसरी हुन्छ भनेर प्रश्न पारिदिएछ। ब्राह्मणको मुखबाट जन्मेको बाहुन शुद्ध पवित्र, भ्रष्टाचार गर्दा, अपराध गर्दा पनि कारवाही नहुने। गोकुल बास्कोटालाई कारवाही भयो, लोकमान सिंह कार्कीलाई कारवाही भयो, दीप बस्नेतलाई कारवाही भयो, बतासे मन्त्री योगेश भट्टराईहरूलाई कारवाही भयो। हुँदै हुँदैन कारवाही, किनकि बाउको सम्पत्ति खाओ वर्णाश्रम व्यवस्थाभित्र त। छेत्री भनेको पाखुराबाट जन्मेको बाहुनको अङ्गरक्षक, नेपालको प्रशासनिक क्षेत्रमा नेपालको आइजिपी प्रधान सेनापति सदा सदा उही बन्न पाउने। पेटबाट जन्मेको वैश्यहरू दिनभरि भारी बोकेर उसलाई चाहिँ सेवा गर्नुपर्ने। घुँडाबाट जन्मेको शूद्रहरू आज जसलाई दलित बनायो उहाँहरू, जसको काम चाहिँ शूद्र जातिको सर्वोत्तम धर्म नै ब्राह्मण छेत्रीको सेवा गर्नु हो भनेर मनुस्मृतिको श्लोकमै लेखिदिएछ। मनुस्मृतिले तपाईँ र मलाई जातमा विभाजित गरिदियो। त्यसैले तामाङ, राई, लिम्बू, कोचे, मेचे, धिमाल, थारू भनेको यो जात होइन। किन जात होइन भन्दाखेरि दोलखा जिल्लाको जिरी भन्ने ठाउँमा बस्नेलाई जिरेल भन्छ, पश्चिमको अछाम जिल्लामा बस्नेलाई अछामी मगर भन्छ। अनि त्यो जात भयो, त्यो ठाउँको नामबाट सम्बोधन भएको समुदाय बसेको, जसलाई हामी समुदाय र समाज भन्छौँ। र आजको दिनमा तपाईँ र हामी यो देशमा मान्छे पनि भएको छैन। यदि मान्छे हो भने हाम्रो सम्मान खोइ? नेपालको संविधानको धारा 84 ले बाहुन र छेत्रीलाई आर्य भनेर मानव अस्तित्वमा समावेश गरिदियो। आर्य भनेको बाहुन पनि मान्छे हो, छेत्री पनि मान्छे हो, ठकुरी पनि मान्छे हो, गिरी, सन्यासी, पुरी त्यो जोगी पनि मान्छे हो। अरू चाहिँ आदिवासी जनजाति, दलित, सीमान्तकृत अल्पसंख्या भनेर उसले विभिन्न हाँगा बिगामा विभाजित गरिदियो। आदिवासी जनजाति भनेको अन्तर्राष्ट्रिय ठग जमात हो। आदिवासी भनेको भाषा भूमि संस्कार विहीन भएको बीचको वासी, कुनै पनि देशबाट आएको शरणार्थी भन्न खोज्या हो। हामी आदिवासी भएपछि बाहुन चाहिँ कुन वासी त? बाहुन त मूलवासी स्वत भयो त। त्यसैले बाहुन क्षेत्री विदेशी हो, विदेशी नेपालको शासक बन्न पाउँदैन। यदि मूलवासी मङ्गोलले यो भन्दै गर्दा उसले आफू विदेशी होइन भने आफ्नो पुर्खाले यो देशमा राज्य सञ्चालन गरेको आफ्नो पुर्खाको इतिहासहरू देखाउनु पर्छ, त्यो भग्नावशेष दरबारहरू देखाउनु पर्छ। उसको तागत र आँट छ? उनीहरूको तागत र आँट छैन नेपालमा। विदेशीको के पनि नेपालमा छैन। त्यसैले बाहुन र क्षेत्री विदेशी हो। यो विदेशीहरूले तपाईँ र हामीलाई दमन गर्न कहिले आदिवासी बनाउँछ, कहिले मतवाली बनाउँछ, कहिले भुर्सिग्रे बनाउँछ, कहिले खर्पाने, विभिन्न नामहरू यसले दिन्छ, नरन गरिदिन्छ। तपाईँ र मेरो नरन गर्ने बाहुन क्षेत्री हो। बाहुन क्षेत्रीले नरन गर्न मिल्छ? त्यो सन् 1495 र 1559 को बीचमा भारतको अलाउद्दिन खिलाजी राजाले जनै र धोती मात्र खेदी पठाएको बाहुन क्षेत्रीहरू आज नेपालको शासक बनेर तपाईँ र मलाई विभेद गर्न अगाडि बढेको छ। संविधानको धारा 4 ले विभेद गरेको छ, संविधानको धारा 84 को धारा 2 को स्पष्टीकरणले विभेद गरेको छ, संविधानको धारा 78 ले जोकर मन्त्री बनाउन विभेद गरेको छ। संविधानको यावत धाराहरू सबै हामीलाई विभेद गर्न मात्र लेखिएको छ। त्यसैले तपाईँ र हामीले अब भन्नु पर्यो, हामीले एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, राजावादी, राष्ट्रिय परिवार दल, जसपा, लोसपा नामका पार्टीहरूलाई हामीले समर्थन गर्नुभन्दा अगाडि हामीले भन्न सक्नु पर्यो, त्यो पार्टीबाट मेरो मान्छे मूलवासी मङ्गोलको छोरा कहिले देशको प्रधानमन्त्री बन्छ, कहिले राष्ट्रपति बन्छ, कहिले हाम्रो माग मुद्दा समाधान हुन्छ, कहिले त्यो पार्टीको सभापति अध्यक्ष बन्छ, त्यो तोकेर देऊ, त्यस पछाडि मात्र हामी तिम्रो पार्टीमा लाग्छ भन्नुपर्छ। यदि हाम्रो मान्छेलाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, गृहमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति लगायत यावत राष्ट्रको जिम्मेवारी पदहरू दिँदैन भने किन लाग्ने? किन लाग्ने? हामी लाग्नु हुँदैन। यो बाहुनको घर हो, बाहुनको पार्टी हो। पार्टी भनेको त नेपालमा तपाईँ र हाम्रो पार्टी साझा पार्टी भनेको जोर party, Ram party, Shyam party, भैँसी पार्टी, चुचे पार्टी मात्र हो। त्यो त बाहुनको पार्टी हो। बाहुनको पार्टी त तपाईँ गोठालो मात्र हो। आदिवासी भनेको भाषा भूमि संस्कारविहीनको माइग्रेट पिपुल, कुनै पनि देशबाट खेदे पठाएको साम्राज्यवादीको चाहिँ जुन हमलामा परेर नेपाल छिरेको शरणार्थी भन्न खोज्या हो। जनजाति भनेको हिन्दूको संस्कृत भाषाबाट आएको जनजाति, जन भनेको हली गोठालो कमारा, जाति भनेको मगर कमारा, गुरुङ कमारा, थारू कमारा भने हो। दलित भनेको दबिएको, थिचिएको, च्यापिएको भने हो राज्य सत्ताबाट। अरू यावत उनीहरूले चाहिँ हामीलाई नरन गरिदिएको नामहरू छ। त्यसैले हामी आदिवासी पनि होइनौँ, यो देशको जनजाति पनि होइनौँ, यो देशको दलित पनि होइनौँ, हामी एउटै हो। यो देशको मूलवासी मङ्गोल, इन्डिजिनियस पिपुल, भाषा भूमि संस्कारले युक्त भएको यो देशको मालिक हो। हामी मालिकको सन्तान। त्यो लिखुरे बाहुन र छेत्री देखेर लुक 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 काम्नु हुँदैन। हामी किन काम्ने? हामी वीर गोर्खालीको सन्तान हो। मर्न परे मराउला, लड्न परे लडाउला। यो शासक वर्गले आजै विभेद गर्छ भने यसलाई कलमको झटारो पनि आउँछ, वैचारिक क्रान्तिको झटारो पनि आउँछ। यसले यतिले पनि यसलाई पुग्दैन भने हाम्रो वीर गोर्खाली ती विदेशमा रहेको योद्धाहरूलाई फर्काएर यसलाई स्वास्थ्य क्रान्तिको लागि यसलाई अर्को पनि यसलाई चाहिँ उपहार आउँछ। यसले त्यस्तै चाहन्छ भने। तर हामीले अहिलेसम्म यसलाई शान्तिपूर्ण तरिकाले हाम्रो अधिकारको लागि वैचारिक क्रान्ति गर्दैछौँ। हामी विचारले हामीलाई यिनीहरूलाई हामीले लडाउन खोज्दैछौँ, तर विचारले वैचारिक क्रान्तिले काम गर्दैन भने यसलाई आउँछ, राज्य सत्तामा बस्ने आउँछ। त्यो पनि उसले मूल्याङ्कन गर्नुपर्छ। यो राज्य सत्तामा बस्नेहरूले तपाईँ र मलाई गोली ठोक्न तपाईँ र मलाई समात्नको लागि तपाईँ र म बुर्जुवा हुनुपर्छ, तपाईँ र म काम नलाग्ने, राष्ट्रको लागि काम नलाग्ने चाहिँ मान्छे हुनुपर्छ, तपाईँ र म अधिकार खोज्न नसक्ने बेकुब हुनुपर्छ। त्यो भयो भने मात्र त्यो राज्यमा बस्नेले गोली हान्नु पाउँछ। तर संयुक्त राष्ट्र युनाइटेड नेसनको विधान अन्तर्गत, मानवाधिकारको धारा अन्तर्गत हामीलाई गोली हान्ने, हाम्रो मूलवासी मङ्गोल अनुहारकोलाई छुने उसँग आँट र ताका छैन। ऊ विदेशी हो, विदेशीको नेपालमा के पनि चल्दैन। आज चलेको थियो स्याल दरबारमा बस्ने दुई चारजना चाहिँ मुठीभरका बाहुन छेत्रीहरू बसेर मात्र हो, त्यसको के पनि हुँदैन नेपालमा। त्यसैले Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन भनेको एक राजनीतिक सङ्गठन हो, एक वैचारिक राजनीतिकमा होमिएको सङ्गठन हो, एक बौद्धिक व्यक्तिहरूद्वारा सञ्चालित सङ्गठन हो, एक युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनको लामो समय यसै सङ्गठनमा मङ्गोलवादमा समर्पण गरी 1989 सन् 2047 साल अघि जनवरी 1 तारिकका दिन भद्रगोल जेलबाट आफ्नो 80% मूलवासी मङ्गोललाई शासक बनाउनको लागि उहाँले जन्माउनु भएको सङ्गठन हो। यो चान्चुने सङ्गठन होइन। विगत लामो समयदेखि सङ्गठनले आफ्नो राजनीतिक दर्शनहरू, राजनीतिक प्रस्तावहरू अगाडि सार्ने क्रममा कहिले श्री 3 को दमन, कहिले श्री 5 सरकारको दमन, कहिले 10 वर्षे माओवादीहरूको चाहिँ एक प्रकारको जुन देशमा एक प्रकारको द्वन्द्व, एक प्रकारको स्वास्थ्य क्रान्तिमा देश होमिरहेको अवस्थामा उहाँलाई सहज थिएन। तर पछिल्लो लटमा जब डाक्टर गोपाल गुरुङको मुद्दा थियो कि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनुपर्छ भनेर, लोकतन्त्र डाक्टर गोपाल गुरुङले लोकतन्त्र लागि पहिलो नेपालको जेलमा जाने पहिलो व्यक्ति डाक्टर गोपाल गुरुङ हो। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको लागि लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, सङ्घीयता हाम्रो अङ्ग हो। तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश भन्छन्, गाई गोरु खाने मान्छेले 12 वर्ष जेल खोज्छन्। यही हो सङ्घीयता, यही हो धर्मनिरपेक्ष, यही हो लोकतन्त्र। बाहुनले पढेको लोकतन्त्र, बाहुनले ल्याएको धर्मनिरपेक्ष यही हो। हिजो भारतवर्षमा 18औं शताब्दीभन्दा अघि बाहुन र छेत्रीले गाईको पनि मासु खान्थ्यो, मान्छेको नि मासु खान्थ्यो, बोकाको नि खान्थ्यो, घोडाको नि खान्थ्यो। उसको चारवटा भेद छ। नरभेद मान्छेको मासु खान्छ बाहुन र छेत्रीले। काटो खाने बाहुन छेत्रीहरू अघोरी बाबा भन्नेहरू त्यो पशुपतिको आर्यघाटतिर घुमिहिँड्छ। गौभेद गाईको पनि मासु खान्थ्यो बाहुन छेत्रीले। आसभेद घोडाको पनि बलि मासु खान्थ्यो। यसो भेद बोकाको पनि मासु खान्थ्यो। यी चारवटा भेद बाहुनको भेद हो। यी चारवटा भेदमा बलि प्रथाको कुरा आउँछ, बलि दिन्छ यिनीहरूले। यो बलि चाहिँ माइथान र विभिन्न प्रेत आत्मालाई आफ्नो मनोकांक्षा पुरा हुनको लागि बाहुन र छेत्रीले त्यहाँ बलि दिएर रगत चढाएर मासु प्रसादको रूपमा खान्थ्यो। त्यो प्रचलन ल्याएर आफू राज्य सत्तामा पुगेपछि गाईलाई राष्ट्रिय जनावर बनाउने, आफ्नो आमा बनाएर यहाँको बहुसङ्ख्यक मूलवासी मङ्गोललाई जेल खोज्ने, यही हो उसले ल्याएको संविधानमा ल्याएको। उसले चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्ने यही हो। तर यो त उसको देखावटी हामीलाई विभेद गर्न ल्याएको नीति हो। 2074 सालमै तपाईँ हामीले देख्नुभयो, माओवादी र एमाले पार्टी मिलेर वाम गठबन्धन भन्थ्यो। प्रचण्डले हिजो 2052 साल फागुन 1 गते रोल्पा जिल्लाको थौङबाट जनयुद्धको सुरुवात गर्ने बेला के भनेको थियो? उठ मगरहरू उठ, मगरात प्रदेश दिन्छु। मगरलाई सबै सकाएपछि कहाँ दिनु? फेरि यता गुरुङलाई सकायो, तमो दिन्छु भने गुरुङको पनि गयो, तामाङको पनि तामसालिङ प्रदेश दिन्छु, नेवा दिन्छु भने सकाइदियो। तामसालिङ प्रदेश भन्छन्, डोरमणि पौडेल मुख्यमन्त्री, सबैभन्दा धेरै चाहिँ त्यहाँको चाहिँ मन्त्रीमण्डलदेखि लिएर त्यहाँको सांसद सबै बाहुन छेत्री। के को तामसालिङ भन्नु? अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दा उठाएर सङ्घीय ढाँचामा देशलाई यस्तो बनाउँछु भन्ने, अनि त्यो मुद्दा 74मा अब संविधानमा आयो। अब 74को निर्वाचनमा भोट थापेर जितेर सङ्घीयता कार्यान्वयन गर्नुपर्ने, संविधान कार्यान्वयन गर्नुपर्ने, लोकतन्त्रलाई स्थापित गर्नुपर्ने बेलामा अब जनताले खोइ तिम्रो सङ्घीयता, खोइ तिम्रो लोकतन्त्र, खोइ तिम्रो धर्मनिरपेक्ष भनेर जनताले भन्छ भनेर त्यो जनताको प्रश्नको जवाब दिन नसकेर वाम गठबन्धन। वाम गठबन्धन भनेपछि कसलाई भन्ने? एमालेलाई भन्ने कि माओवादीले भन्ने? एमाले र माओवादी पार्टी छैन, वाम गठबन्धन भनेर चुनावमा सामेल भयो, आफ्नो उद्देश्य पुरा भएपछि फुटेर गयो। यो त बाहुन छेत्रीको नाटक हो। बाहुन छेत्री कहिले पनि फुट्दैन यो देश। बाहुन छेत्री विचार आफ्नो चाहिँ भावनात्मक रूपमा राजनीतिक रूपमा कहिले फुट्दैन, यिनीहरू एउटै हुन्छ। बाहुन र छेत्री भनेको विदेशी हो, विदेशीहरू जहिले नि मिल्छ, जुनसुकै पार्टी भए तापनि एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, राजावादी नामका विभिन्न पार्टीहरू छ नि, यो पार्टीहरूमा बस्ने नेताहरूको आचरण फरक होला, विचार फरक होला, तर यिनीहरूको पुग्ने बाटो, यिनीहरूको लक्ष्य, पार्टीको नारा फरक होला, तर यिनीहरूको उद्देश्य सबैको एउटै हो। एउटै होइन भने 2007 सालमा भन्दा अघि 2004 सालमा काङ्ग्रेस पार्टी बीपी कोइराला, सुवर्ण शमशेर जबरा, गणेशमान लगायतका व्यक्तिहरूले त्यो पार्टी खोल्दै गर्दा बीपी कोइरालाले के भन्यो मनमोहन अधिकारीलाई? मनमोहन अधिकारी र बीपी कोइरालाहरू त मामा फुपूचेलीको छोरा हो। अब काङ्ग्रेसले त, हामीले त काङ्ग्रेस पार्टी खोल्यो, अब काङ्ग्रेसको चाहिँ सत्ता गयो भने अब विपक्षमा को हुने त सत्ता जोगाउन? अब तिमीले कम्युनिस्ट पार्टीबाट राजनीति सुरु गर त्यो खोला भनेर पुष्पलालको पार्टीमा पुष्पलालद्वारा सञ्चालित कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीमा पठाइदियो। त्यस पछाडि फेरि डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शनलाई सिद्ध्याउन प्रचण्ड बाबुरामहरूलाई अगाडि सार्यो, केपी ओलीहरू अगाडि सर्यो। यिनीहरूलाई फेरि पार्टी छेद विच्छेद गर्ने, पार्टी फेरि खोल्ने, अर्को पार्टी जन्माउने काम गर्यो। त्यस पछाडि तपाईँ हाम्रो मुद्दाहरू सबै चाहिँ ध्वस्त गरियो। अब हामी 21औं शताब्दीको जिउँदो मूलवासी मङ्गोलहरू, अब हामी जिउँदोमै लास बन्नु हुँदैन। मूलवासी भनेको यो देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, आइजिपी, प्रधान न्यायाधीश, रक्षा मन्त्री, गृहमन्त्री बन्न स्वतः पाउँछ। किनकि मूलवासीको अधिकार भनेको राष्ट्रको जिम्मेवारी पदमा रहन्छ। तर आज आदिवासी भएपछि के भयो? त्यो बाहुनले जे दिन्छ त्यसलाई स्वीकार्नु पर्ने अवस्था। हिजोको दिनमा यहाँको चाहिँ जमिनदार को थियो? किपट। यहाँको गौरुङ जमिनदार मुखिया को थियो? हाम्रै मान्छे थियो। तर एक समय यो बाहुन र छेत्री भित्रेर तपाईँ र हाम्रो सम्पूर्ण चिज खोसियो। यसले यसलाई दान दिएर, तपाईँ र हाम्रो पुर्खाले दान दिएर हामी सिद्धियो। तर हामी अब जाग्नुपर्छ, राजनीतिक चेतना वृद्धि गर्नुपर्छ। हामीले यो बाहुन र छेत्रीलाई यो देशको शासन र सत्ताबाट पन्छ्याउन लागि हामीमा पनि राजनीतिक चेतना आउनुपर्छ। यो बाहुन र छेत्रीले हामीले लखेट्छु पनि भने होइन, तर अधिकारको सवालमा 20%मा बस्छ। 20%मा बस्छ भने हामीलाई कुनै पनि आपत्ति छैन। तर 20% भन्दा बढी 80% मूलवासी मङ्गोललाई दास बनाएर जिउँदोमै लास बनाएर आफू मालिक बन्न पाइँदैन। त्यो त्यो किन पाइँदैन भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ भने सबै देशको एउटा चाहिँ सबै देशलाई हेर्ने एउटा सामूहिक संस्था छ संयुक्त राष्ट्रसङ्घ। त्यो देशको सदस्य राष्ट्र नेपाल पनि हो। सदस्य राष्ट्र भनेर त्यहाँ चाहिँ भाषा, भूमि, संस्कार, वर्णको आधारमा म विभेद गर्दिनँ भनेर हस्ताक्षर गर्ने राजा महेन्द्र, अनि त्यही चाहिँ हस्ताक्षर गरेर सदस्य राष्ट्र हुने अनि नेपालमा हामीले विभेद गर्न पाइन्छ? त्यो किन हस्ताक्षर गरे त्यहाँ? अनि राष्ट्रिय गान पनि सय थुङ्का फुलका हामी एउटै माला नेपाली रे, कसैले मान्छ यो राष्ट्रिय गान? यदि सय थुङ्का फुलका हामी एउटै माला नेपाली हो भने कामीलाई पानी अचल, पानी चल, तामाङलाई मतवाली, भोटे कुकुर, भोटे ताल्चा भनिदिने, कसैलाई थारू, कोचे, मेचे, भुस्तिक्रे भन्न मिल्छ? उसलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ, उसलाई पनि राष्ट्रपति बनाउनुपर्छ, सबैलाई सम्मान दिनुपर्छ। त्यो सम्मान भए मात्र सय थुङ्का फुलका हामी एउटै माला नेपाली भन्न मिल्छ। तर आज त 36 4 जात 36 वर्णका सादा फुलबारी पनि भन्छन् पृथ्वीनारायण शाहले। अनि 36वटा फुलबारीमा बाहुन र छेत्री फुल मात्र फुल्नुपर्ने, अरू 34वटा सधैँ चाहिँ मर्नुपर्ने, त्यही हो। यस्ता विभेदकारी नीतिहरू लाद्न पाइँदैन। यो सङ्गठन राजनीतिक सङ्गठन हो, मानवाधिकार मौलिक अधिकारको वकालत गर्दै आएको सङ्गठन हो। यो सङ्गठनको उद्देश्य भनेको 10 वर्षको राष्ट्रिय एउटा चाहिँ गुरु योजना, 10 वर्षको, 10 वर्षमा नेपालमा मूलवासी मङ्गोलको हातमा राज्य सत्ता फर्काउनु हो, ल्याउनु हो। त्यो ल्याउन हाम्रो सङ्गठनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। कोही डराउनु पर्दैन मूलवासी मङ्गोल भन्नलाई। जन्मजातै मङ्गोल हो त। तपाईँलाई बाहुनले बनाइदियो मङ्गोल पनि होइन, तपाईँ जन्मजातै मङ्गोल हो। तपाईँले जन्मजात म मङ्गोल होइन भन्नुहुन्छ भने तामाङको भाषाविदद्वारा लिखित पुस्तकहरू किनेर पढ्नुहोला, त्यो पुस्तकमा लेखेको छ। संयुक्त राष्ट्रसङ्घको विधानहरू बडापत्रहरूमा हेर्नुहोला र विभिन्न हिजो हाम्रो पुर्खाले चाहिँ विभिन्न ठाउँमा राज्य गर्दै हिँडेको, राज्य गर्दै बसेको ती भग्न अवशेष दरबारहरूले देखाउँछ। मङ्गोल भनेको कुनै जात, कुनै धर्म, कुनै नाम होइन। यो भनेको नाक थेप्चे, आँखा चिम्सो, पहेँलो कलरको, जो जनै लाउँदैन, जो बाहुन र छेत्री बाहेक जो नेपालको मूलवासी हो, जो नेपालमै बसेको छ, त्यो चाहिँ मङ्गोल हो। आर्य भनेको विदेशी बाहुन छेत्री हो, त्यसको ओरिजिनल कुइरी हो, जसको उत्पत्ति पाल्पा, जसको उत्पत्ति युरोपको ककसियन पहाडमा हो। नेग्रो भनेको दक्षिण अफ्रिकाको इथियोपियामा उत्पत्ति काला हप्सीहरू हो। मङ्गोलको उत्पत्ति पाल्पा जिल्लाको बाल्याङ नदीको किनारमा हो। त्यसैले हामी मङ्गोलहरू अब जाग्नुपर्छ, राजनीतिक रूपमा हामी अगाडि सर्नुपर्छ। हामी अब एमाले, माओवादी, काङ्ग्रेस भन्नु हुँदैन। हामीले त्यसलाई छोड्दै हामी अब एउटा जिउँदो मान्छे भएर, जिउँदो मूलवासी मङ्गोल सन्तान भएर बाँच्नुपर्छ र बाँचेर यो देशलाई, यो मुलुकलाई हामीले नयाँ सन्देश, समृद्धि र यो देशलाई हामीले बनाउनुपर्छ र हाम्रो मान्छेलाई हामीले एउटा जिउँदो मान्छे जस्तो भएर यो देशमा बाँच्ने गौरवमै इतिहास रचेर बाँच्न हामीले सिकाउनुपर्छ।
आवाजविहीनहरूको आवाज मूलबासी news.
Mulbasi news Subscribe.